हाम्रो अर्थतन्त्रले अहिले नै पर्याप्त रोजगारी सिर्जना गर्न सकिरहेको छैन। हरेक वर्ष लाखौँ नेपाली रोजगारीका लागि विदेश गइरहेका छन् र उनीहरूले पठाएको रेमिटेन्स हाम्रो अर्थतन्त्रको प्रमुख आधार बनिरहेको छ। अब कल्पना गर्नुहोस्, भविष्यमा नेपालीले विदेशमा गर्ने repetitive manufacturing, warehouse, driving, basic service वा अन्य रुटिन काममध्ये ठूलो हिस्सा अटोमेसन र एआईले प्रतिस्थापन गर्न थाल्यो भने चाहिँ के हुन्छ त? यदि यसको परिणामस्वरूप ठूलो सङ्ख्यामा नेपाली स्वदेश फर्कनु पर्यो भने केवल रोजगारीको मात्रै समस्या हुँदैन। रेमिटेन्समा दबाब पर्न सक्छ, परिवारको आम्दानी घट्न सक्छ, आन्तरिक उपभोग प्रभावित हुन सक्छ र पहिले नै सीमित रहेको नेपालको श्रम बजार थप दबावमा पर्न सक्छ। यसले आर्थिक मात्रै होइन, सामाजिक चुनौती समेत सिर्जना गर्न सक्छ। अर्को जोखिम अझ ठुलो छ। यदि भविष्यको आर्थिक वृद्धिले एआईले चलाउने हो भने शक्तिशाली एआई मोडल, कम्प्युटिङ इन्फ्रास्ट्रक्चर र डेटा र टेक्नोलोजी भएका देशहरूले यसको सबैभन्दा ठुलो आर्थिक लाभ लिन सक्छन्।